नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 7 मा पर्ने शान्तिपुरका स्थानीय तरकारी खेतीबाट मनग्गे आमदानी गर्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक विकास कार्यक्रम लागू गरेपछि खेती गर्नेहरूको संख्या समेत बढेको छ। एक रिपोर्ट।
शान्तिपुरका किसानले सयपत्री एकता कृषक तरकारी ब्लक समूह बनाई 30 लाख लगानी गरी करिब 100 बिघा जमिनमा तरकारी खेती गर्दै आएका छन्। सुरुमा दुईवटा पकेट क्षेत्र घोषणा गरी खेती गर्दै आएका किसानलाई नगरपालिकाले सहयोग गर्दै आएको छ।
कृषि पकेट एरियाहरू हामीले निर्माण गरेका छौँ। ती कृषि पकेट एरियाहरूमा कृषि प्राविधिकहरूलाई पठाएर त्यहाँका कृषकहरूलाई उन्नत प्रविधि र आधुनिक तौर तरिकाबाट खेती प्रणालीमा सहयोग गर्ने किसिमका तालिमहरू उहाँलाई हामी दिएर विभिन्न उन्नत जातका बिउ बिजनहरू उहाँहरूलाई वितरण गर्ने, मल खादहरू अनुदानमा वितरण गर्ने लगायत प्राविधिक क्षेत्रमा पनि नगरपालिकाले आफ्ना प्राविधिकहरू पठाएर सहयोग गर्ने र आवश्यक सामग्रीहरू सहित हामीले दिने कुराहरू गरेका छौँ।
लाखौं लगानी लगाएर तरकारी खेती गर्दै आए पनि सिँचाइमा समस्या हुँदा किसान मारमा पर्दै आएका छन्। किसानले सिँचाइका लागि सहज रूपमा विद्युत उपलब्ध गराउन नगरपालिकालाई पहल गरिदिन आग्रह गरेका छन्।
यहाँ त अब पेट्रोलबाट, डिजलबाट हामीहरू बोर्डिङ सिँचाइ गर्छौँ, तर यसमा धेरै हामीहरू किसानहरूलाई मरमा परिरहेका छौँ। किनभने कृषि मिटर भइदिए भए हामीहरूलाई यति सुविधा हुन्थ्यो कि अब डिजल कहिलेकाहीँ ठिक्क पानी हाल्ने समय हुन्छ, तब ठिक्कै डिजल पनि बन्द भइदिन्छ।
परियोजना अन्तर्गत किसानले उत्पादन गरेको तरकारी बजारसम्म लाने समस्या र सडक सञ्जालका कारण उत्पादित सामग्री बारीमा नै कुहिने अवस्था छ। राम्रो उत्पादन भएका समयमा भारतीय तरकारी निर्यात हुँदा नेपाली किसान मारमा पर्ने गरेका छन्।
पहिलाभन्दा गएको गत वर्षभन्दा यो वर्ष अलि सुधारै छ।
हामीले समस्या भनेको कृषि मिटर हैन, र अलिकति मेन समस्या भनेको हाम्रो के हो कि जब उत्पादन हुन्छ त्यति बेला ठिक्कै इन्डियाबाट तरकारीहरू आइदिन्छ, त्यति बेला हामी बजार पाउँदैनौँ हैन।
सामूहिक तरकारी खेतीले किसानको आय आर्जनमा समेत वृद्धि भएको छ। टिभी टुडे समाचारका लागि कञ्चनपुरबाट क्यामेरामा अनिल पन्तका साथ सलिना सेट्टीको रिपोर्ट।